कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2081 साल मंसिर 16 गते आइतबार, इस्वी सम्वत डिसेम्बर 1 तारिक सन् 2024, श्री शाके 1946, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सरः। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष चलिरहेको छ। सौरमान अनुसार आज मार्गशीर्ष कृष्ण पक्षको अमावस्या तिथि बिहानमा 11:24 सम्म, त्यसपछि प्रतिपदा तिथि लाग्नेछ। नक्षत्रमा अनुराधा दिनमा 2:31 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र लाग्नेछ। विस्कुम्बादि योगमा सुकर्म 27:49 पलासम्म, त्यसपछि धृति योग लाग्नेछ। करणमा किस्तुत न अहोरात्र रहनेछ। आनन्दादि योगमा आज मृत्यु योग रहनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा पनि वृश्चिक राशिमा रहनेछन्। आजको दिनमान 26:10 पला अर्थात् 10 घण्टा 31 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:38 रुद्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5:06 हुनेछ। यसै गरी चन्द्रमा उदाउने समय बिहानमा 6:37 रहेको छ भने चन्द्रमा अस्ताउने समय दिनमा 4:57 रहेको छ। आज विश्व एड्स दिवस रहेको छ।
पञ्चाङ्गबारे जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि अनपेक्षित रूपमा विभिन्न खालका अपजसको सामना गर्नुपर्ने दिन रहेको छ। एकाएक खर्चको वृद्धि हुने र गर्जो चाट्न निकै नै मुस्किल पर्ने दिन पनि आज रहेको छ। अगाडि सारिएका काममा विघ्न बाधा रहेका छन्। सङ्घर्ष गरेर परिश्रम पाउने समय भने रहेको छ। अरूको साथ र सहयोग पाउन निकै कठिन हुनेछ। मन्दिरको दर्शन र तीर्थयात्राका साथै मान्यजनलाई भेटघाट गर्ने काममा खर्च नगर्दा नै राम्रो हुनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुपर्नेछ। दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छ। ग्रह गोचरले राम्रो साथ दिएको छ। कसै कसैलाई कामै नगरी अर्थात् परिश्रम बिनाको पनि धन आर्जन हुने ग्रह गोचर रहेको छ। आफ्नै व्यक्तिले नैतिकतामा प्रश्न चिन्ह भने उठाउन सक्छ, त्यसतर्फ तपाईँले ख्याल गर्नुहोला। तर आज पुरुषार्थ बढ्ने दिन रहेको छ। प्रशंसा मिल्ने दिन पनि रहेको छ। टाढाबाट सहयोग प्राप्त हुनेछ, जसले गर्दा तपाईँको मन र परिवारमा खुसियाली छाउनेछ। व्यावसायिक व्यस्तता र प्रगति र उन्नति हुनेछ। विद्यार्थीहरूका लागि पनि राम्रो दिन रहेको छ। परीक्षामा उत्तीर्ण भइने र हौसला मिल्ने दिन रहेको छ। यात्रा गर्न निकै नै राम्रो दिन रहेको छ। टाढाको यात्रा हुन सक्छ। नयाँ व्यक्तिसँग पनि सुमधुर सम्बन्ध कायम हुनेछ। आजको दिन समग्रमा शुभ रहेको छ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज आत्मबल बढाउन र समयको सदुपयोग गर्न सके निकै राम्रो रहेको छ। धेरै हौसिने काममा ध्यान नदिनुहोला। हौसिदा बन्नै पर्ने काम पनि बिग्रन सक्छ। सामान्यतया मान सम्मान बढ्ने तथा पद प्रतिष्ठा प्राप्त हुन सक्ने ग्रह गोचरले देखाइरहेको छ। राजनीति गर्ने व्यक्तिहरूका लागि, समाजसेवा गर्ने व्यक्तिहरूका लागि र नोकरी गर्ने व्यक्तिहरूका लागि पनि नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। व्यापार व्यवसायबाट पनि राम्रै लाभ लिन सकिनेछ। ठुला व्यक्तिहरूसँग भेटघाट हुने दिन रहेको छ। समग्रमा आजको दिन रमाइलोमा बित्नेछ। टाढाको यात्रामा भने केही समस्या हुन सक्ने भएकाले सतर्क हुनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक कार्यमा बित्न सक्नेछ। स्वजनसँगको भेटघाट र योजना आदिको बारेमा संवाद हुन सक्नेछ। केही अवरोधको बावजुद व्यापार व्यवसाय भने फस्टाएर जानेछ। उद्यम गर्न मन लाग्नेछ। अनुकूलतापूर्ण वातावरण सिर्जना हुने हुनाले तपाईँको साहस उमङ्ग बढ्नेछ। नयाँ कार्य गर्न मन लाग्नेछ। सम्मानित हुने अवस्था पनि रहेको छ। औपचारिक कार्यक्रम आदिमा सरिक हुन पाइनेछ। इज्जत र प्रतिष्ठा बढेर जाने ग्रह योग आज देखिन्छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको समय खराब देखिन्छ। केही सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। स्वास्थ्यमा पनि समस्या आउन सक्ने भएकाले खानपिनमा निकै ध्यान दिनुपर्नेछ। शत्रु पक्ष पनि सबल आउन सक्नेछन्। तपाईँको कार्यक्षेत्रमा केही अवरोध हुन सक्नेछ, जसले गर्दा तपाईँलाई तनाव उत्पन्न हुनेछ। धन खर्च पनि बढ्दै जानेछ। हतोत्साहित नभइकन आजको काम सम्पादन गर्नुहोला। सकारात्मक सोचका साथ काम गर्नुभएमा भविष्यका लागि राम्रो उपलब्धि हासिल हुन सक्छ। नचिताएको कामबाट पनि आकस्मिक रूपमा भौतिक साधन उपलब्ध हुन सक्छ। सावधानीपूर्वक गरिएको कामले तपाईँलाई लाभ दिनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। जीवनसाथीको सहयोगले महत्त्वपूर्ण कार्य सम्पादन हुनेछन्। यात्राका क्रममा निकै राम्रो उपलब्धि हासिल हुनेछ। सहयोगीहरूले पनि तपाईँलाई सघाउनेछन्। व्यापार व्यवसायबाट पनि राम्रै लाभ हासिल हुनेछ। सामाजिक प्रतिष्ठा पनि बढ्नेछ। राजनीतिक कार्यक्रममा सहभागी हुन पाइने दिन रहेको छ। विवाह योग्य युवा युवतीका लागि पनि वैवाहिक कुरा अथवा विवाह प्रसङ्गका कुराहरू चल्ने दिन रहेको छ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने धार्मिक बाहेक अन्य यात्रामा विशेष सावधान हुनुहोला।
अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छ। पुरुषार्थ बढ्ने दिन रहेको छ। यसअघि काममा भएको अडचन आज हटेर जानेछ। विपक्षीहरू परास्त हुनेछन्। ग्रहले राम्रो साथ दिइरहेको हुनाले आज चाहेको काम पुरा हुनेछ। साना साना कामले पनि राम्रो उपलब्धि दिने दिन रहेको छ। सन्तानले पनि तपाईलाई निकै राम्रो सहयोग गर्नेछन्। टाढाबाट धन प्राप्त हुनेछ। सुखद खबर पनि टाढाबाट प्राप्त हुनेछ। तर आज तपाईँको स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले चिसोबाट बच्ने प्रयत्न गर्नुहोला। खानपानमा पनि निकै ध्यान दिन आवश्यक छ। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय त्यति भरपर्दो रहने छैन। आजको दिन आत्मप्रशंसाको आसक्ति बढेर जाने देखिएको छ, जसले गर्दा तपाईँलाई तनाव उत्पन्न हुनेछ। महत्वाकांक्षी मनोविज्ञानको व्यवहार देखाउनाले व्यक्तित्वमा ह्रास आउन सक्ने भएकाले सतर्क हुन आवश्यक छ। भएर पनि केही नभए जस्तो हुने सक्ने दिन रहेको छ। अलि बढी जोड गरिएको काममा अदृश्य रोकावट आउन सक्नेछ। आज बोली वचनमा पनि निकै सावधान हुनुपर्नेछ। एक अर्काको चियो चर्चो गर्ने काम पनि आज गर्दै नगर्नुहोला। अरूको कुरा काटेर दिन व्यतीत नगर्नुहोला। नयाँ कामको थालनीका लागि योजना बनाउन सक्नुहुनेछ। आज साथीभाइसँगको भेटघाट पनि रमाइलो हुनेछ। आज दिनमा 2 बजेपछि जे काम गर्दै हुनुहुन्छ महत्त्वपूर्ण हुन सक्छ। त्यसैले आज गर्ने कामहरू 2 बजेपछि नै गर्दा राम्रो हुनेछ। त्यसअघि गरिरहेको कामलाई निरन्तरता दिन सक्नुहुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय खराब छ। आफ्नो कार्यक्षेत्रमा बाधा अवरोधहरू सिर्जना हुनेछ। अल्मल्याउने र विरोध गर्नेहरू सक्रिय हुनेछन्। आज शुभेच्छुक एवं सहयोगीको निकै कमी महसुस हुनेछ। आफ्नै विचारमा पनि सङ्कीर्णता आइदिनाले मानसिक द्वन्द्वको शिकार भइनेछ। सल्लाह गर्न बस्ने व्यक्तिहरू झगडा गरेर जान सक्दछन्। त्यसैले आज इष्टमित्रसँग भेटघाट नगर्दा नै राम्रो हुनेछ। नयाँ कामको थालनी पनि आज नगर्नुहोला। मनलाई सकारात्मक तरिकाले सम्हाल्ने र आफ्नै कार्यमा प्रयत्नशील निरन्तर रूपमा रहनाले सङ्घर्षबाट केही लाभ भने हासिल गर्न सकिने दिन रहेको छ। आज जुनसुकै काममा पनि तपाईँ सतर्क हुनुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पनि विशेष सावधान हुन आवश्यक छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन तथा समय मध्यम खालको रहेको छ। आजको दिन हिम्मतिलो र सक्रिय भूमिका निर्वाह हुँदाहुँदै पनि तपाईँको काममा बाधा अवरोध रहेको छ। तपाईँले गरेको काममा आशंका उत्पन्न हुनेछ। तथापि ठूलो परिणाममा नभए पनि केही सानो उपलब्धि भने तपाईँको हातमा पर्नेछ। आज गर्नै खोजेको कार्यलाई मान्यजनको अनुमति नमिल्न सक्ने भए पनि तपाईँले निरन्तर रूपमा गरिरहँदा सफलता प्राप्त हुनेछ। दिन उत्साह र उमङ्गिलो पनि मान्न सकिन्छ। 2 बजे अगाडि दिनमा 2 बजे पछिको समय केही खराब भएकाले त्यसतर्फ तपाईँले ध्यान दिनुपर्नेछ। 2 बजे पछि गर्ने कामहरू 2 बजे अगाडि नै गर्नुहोला। 2 बजे पछिका कामलाई थाती नराख्नुहोला। आज तपाईँले टाढाको यात्रा गर्दै हुनुहुन्छ भने मातापिताको आशीर्वाद लिएर अगाडि बढ्न सक्नुहुनेछ। यात्राका क्रममा तपाईँले धार्मिक उपायहरू अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन समग्रमा सामान्य रहेकाले हरेक कार्यमा भने सतर्क हुनैपर्छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। आर्थिक धन सञ्चय हुने ग्रह गोचर देखिन्छ। व्यावसायिक क्षेत्रबाट पनि राम्रो धन लाभ हुन सक्ने देखिन्छ। पेसा इतरको क्षेत्रबाट पनि अर्थ लाभ हुन सक्ने दिन रहेको छ। गुप्त धन पनि प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। काममा हर्ष उल्लास एवं उत्साह बढ्नेछ। तपाईँले बोलेको बोलीले निकै राम्रो प्रभाव पार्न सक्नेछ। परोपकार एवं समाजसेवाका काममा सरिक हुने तथा भूमिका निर्वाह गर्ने मौका आज मिल्नेछ। आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक राम्रो उपलब्धिका साथ गर्न सक्नुहुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि पनि समय शुभ छ। शारीरिक आकर्षण बढ्नेछ। मान प्रतिष्ठा पनि बढ्नेछ। मिठो खानेकुरा प्राप्त हुन सक्छ। व्यवसायबाट पनि धन लाभ हुनेछ। भौतिक सुख र आफन्तबाट प्रशंसा प्राप्ति हुन सक्ने ग्रह गोचर रहेको छ। जे काम गर्दै हुनुहुन्छ सुखका साथ सम्पन्न गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा पनि र सामाजिक क्षेत्रमा पनि जिम्मेवारी थपिन सक्छ। मनोरञ्जनात्मक कार्यमा दिन व्यतीत हुन सक्नेछ। कसै कसैलाई नयाँ लगानीको प्रस्ताव आउन सक्छ। टाढाको यात्रामा भने निकै सावधान हुनुहोला।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा पनि वृश्चिक राशिमा रहनेछन्। त्यसैले आज उत्तर बाहेक अन्य दिशाको यात्रा नगर्दा नै राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, पूर्व र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ। नगरी नहुनेछ भने विभिन्न धार्मिक उपायहरू अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:35 देखि 7:54 उद्योग बेला रहनेछ। बिहानमा 7:54 देखि 9:13 चर बेला रहनेछ। बिहानमा 9:13 देखि 10:32 लाभ बेला रहनेछ। लाभ बेला विशेष गरी आर्थिक कारोबार गर्न सक्नुहुनेछ। बिहानमा 10:32 देखि 11:51 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्न सक्नुहुनेछ। बिहानमा 11:51 देखि दिनमा 1:11 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:11 देखि 2:30 शुभ बेला रहनेछ। शुभ बेलामा विशेष गरी नयाँ कामको शुभारम्भ र यात्रा गर्न सक्नुहुनेछ। दिनमा 2:30 देखि 3:49 रोग बेला रहनेछ भने दिनमा 3:49 देखि साँझ 5:08 समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:08 देखि 6:49 चर बेला रहनेछ। साँझमा 6:49 देखि राति 8:30 लाभ बेला रहनेछ। राति 8:30 देखि 10:11 अमृत बेला रहनेछ। राति 10:11 देखि 11:52 काल बेला रहनेछ। राति 11:52 देखि 1:33 शुभ बेला रहनेछ। राति 1:33 देखि 3:14 रोग बेला रहनेछ। राति 3:14 देखि 4:55 उद्योग बेला रहनेछ भने रातिमा 4:55 देखि भोलि बिहानमा 6:36 समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझ 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।